स्वर्गै जान पाउँदिन, स्वर्ग जाने बाटो कस्तो छ देख्नै पाउँदिन। अब फेरि यता धुन्धुलीले भन्छन् है, छोरा पाउँदै पाउने भए वैकुण्ठ राज गर्न, किन पर्थ्यो पृथ्वीमा जन्म र मर्न। सक्नुपर्छ जिन्दगीमा राम्रो कर्म गर्न, केही कुराले रोकिँदैन वैतरणीमा तर्न। नारायण ए बुढा, राम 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 छोरा चाहिँदैन। राम्रो कर्म गर्न सकियो भने वैकुण्ठमा जान छोरा चाहिँदैन। अब दिक्क लाग्यो आत्मदेव ब्राह्मणलाई, जति सम्झाए नि मान्दिनन् नि। म मान्दिनँ, म त छोरछोरी त पाउँदै पाउँदिनँ, गाह्रो भयो भन्छन्। अब कसो गर्ने? दिक्क हुँदै आत्मदेवले हातमा लिए लाठी, गहभरि आँसु पार्दै लागे जङ्गलपट्टि। शुक्ल पक्ष पूर्णिमामा गुरुबारको दिन, उत्तर लागे आत्मदेव रुँदै किन किन। नारायण राम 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 बाटो लागेछन्। अब म यो घरैमा बस्दिनँ, म लागे जङ्गल भनेर जङ्गल
एकखेर यता सोध्नु न तै पनि हुन्छ।
धुन्धुली यता यता सोधेर कहाँ हुन्छ? एक्लै थिए आत्मदेव, कोही थिएन साथी, चारैतिर नजर लाए कालो जङ्गलमाथि। घना जङ्गल थियो त्यो, होइन? तारे भिर चुरे मैदान नदी वारिपारी, काहीँ कतै केही पनि छैन, खालि लहरा र घारी मात्रै छन्, होइन? यतातिर नदी उता लहरा र घारी। नारायण राम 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 हेर्छन् ढल्केर।
वचन सुनि आत्मदेवले जोडी दुवै हात आफ्ना हाल बयान गरे सन्यासीको साथ। आफ्ना हाल बयान गरे सन्यासीको साथ। भन्न लागे जसरी नि मलाई सन्तान चाहियो, जसरी नि चाहियो है। अब त मलाई त सन्तान बिना